मन्त्रालय जान्छौँ, मन्त्रीज्यू के भन्नुहुन्छ थाहा छ? तपाईहरुले माग पुरा भएन भन्नुहुन्छ, काम भएन भन्नुहुन्छ। मेरो कति प्रशंसा छ, जहाँ गयो त्यहीँ यति धेरै काम गर्नुभयो तपाईले भन्नुहुन्छ। के गर्नुभयो तपाईले? तपाई आए लगत्तै यहाँ जनताहरू मरिरहेका छन्, दिन प्रतिदिन मरिरहेका छन्, दिन प्रतिदिन औषधि खान नपाएर तर्पिरहेका छन्। हिजोसम्म तपाईलाई हात जोड्यौँ, अब यसरी हात जोड्दैनौँ। सम्पूर्ण बचतकर्ता पीडित एक हौँ, देशैभरिका बचतकर्ता पीडित एक हौँ। तपाईहरू 84 मिसन भन्नुहोस्, हामी 84 मिसन बहिष्कार गर्न अगाडि बढ्दैछौँ। अब सहकारी पीडितको माग पुरा भएन भने 84मा तपाईहरूको लेभल पनि हाम्रो लेभलमा आउँछ। त्यतिखेर हामी देखाउँछौँ जनताको ताकत के हुन्छ भनेर। अबको 84 चुनाव हुँदैन यदि सहकारी पीडितले न्याय पाएनन् भने। त्यसैले देशैभरि रहनुभएका सम्पूर्ण बचतकर्ता पीडितहरू यी भरौटेहरूका बीचमा नलागेर तपाईहरूले हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। हिजोका दिनमा म एक्लै एउटा व्यक्ति पटक पटक एउटा एउटा सहकारीको पीडालाई सहन नसकेर कहिले पार्कमा हुन्छ, कहिले चाहिँ चिया पसलमा हुन्छ, यसरी मिटिङ गरेर 7वटा सहकारीलाई अब यसरी आउँदैन पैसा भनेर ल्याउँदै गर्दा त्यतिखेर के भन्थे, सहकारीमा पैसा किन राखेको, ब्याङ्कमा राख्नु पर्दैन, ब्याजको लोभमा राख्ने, अब पैसा पाउँदैन भन्ने जस्ता ताना सुन्दै गर्दा सरकारले के भन्थ्यो, सहकारीमा पैसा राख्दा सरकारलाई सोधेर राखेको हो, सरकारले किन लाइसेन्स दिएको, सरकारले किन नेपालको 3 खम्बे अर्थनीतिको एउटा खम्बा भनेर किन प्रचार गर्यो? जनता 74 लाख नेपाली जनता जागे भने यो देश उथल पुथल हुन सक्छ। नेताहरूले उथल पुथल जनताको आडमा गर्ने हो, जनताले चाह्यो भने तिमीहरूको उथल पुथल 24 घन्टाभित्र गरिदिन सक्छन्। त्यसैले जनतालाई सामान्य एउटा नागरिकको रूपमा नहेरियोस्। सरकारले समेत संसदमा समेत सहकारी पीडित जिन्दाबाद, सहकारी पीडितलाई न्याय दे भन्नेसम्म अवस्था यो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले ल्याएको। र यही महासंघले ल्याउँदै गर्दा हिजोका दिनमा ती भरौटेहरू कहाँ थिए, कहाँ थियौ तिमीहरू? अहिले चाहिँ अनावश्यक यसलाई राजनीतिकरण गर्ने खालको गतिविधि नगरियोस्। राजनीति हुन दिँदैनौँ हामी। सहकारी पीडितले बचत पाए भने राजनीति होला, होइन भने हुँदैन। यो देशमा सहकारी पीडितले बचत पाएनन् भने राजनीति हुन सक्दैन। अब 11 गते हामीले 11 बजे माईतीघर मण्डलाबाट आन्दोलन सुरु गर्छौँ। त्यहाँ हामीले रिले अनसन सुरु गर्छौँ। यो देशको राजनीति त हेर्नु भएको छ यहाँहरूले, सिर्फ आफ्नो मात्रै दुलो सोझाउने काम भइरहेको छ।
सपुर्द राख्ने र एजेन्डाहरूलाई प्रस्तुत गरिदिनु हुन यस महासंघका अध्यक्ष श्री कुशलभज्यूलाई हार्दिक अनुरोध गर्दछु। कुशलभ केसीज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज धेरै पीडा बोकेर यहाँहरू समक्ष आएको छु र यस कार्यक्रममा उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू, म पनि विगतका दिनमा र अहिलेसम्म पनि संसार जगतमै छु। यहाँहरूलाई थाहा छ, विगत 12 वर्षदेखि क्राइम सम्बन्धी विभिन्न हुने गतिविधिका घटनाहरूको उठान गर्दै आएको छु। यसै बीचमा सहकारी पीडितहरूको पीडाहरू पटक पटक हाम्रो स्टुडियोमा आइसकेपछि यसको उठान गर्दै विगत 13 महिनादेखि यो आन्दोलनलाई अहिलेसम्म निरन्तरता दिँदै आइरहेको छु। यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा संरक्षकज्यू, हाम्रा साथीहरू, सल्लाहकारज्यूहरू लगायत सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै म धेरै भूमिका नबाँधिकन पहिला त के भन्न चाहन्छु भने जति पनि यहाँ उपस्थित हुनुभएको छ सहकारी पीडितहरूलाई उठेर, एकदमै उठेर उत्साहितका साथमा हामीले गर्न लागेको अहिलेको आन्दोलनलाई स्वागत गरौँ भन्न चाहन्छु। सबैजना उठिदिनु होला हाम्रा पीडित साथीहरू। यहाँ हलमा नअट्ने अवस्था छ। सहकारी पीडित एक हौँ भन्ने नाराका साथमा यहाँहरूलाई सहकारी पीडित एक हौँ, सम्पूर्ण देशभरिका सहकारी पीडित एक हौँ। ए सरकार जनतालाई न्याय दे, हाम्रो माग पुरा गर, भ्रष्ट दलाल सहकारी सञ्चालक मुर्दाबाद। सम्पूर्ण यहाँ हेरिसक्नु भएको छ यो जोस, यो जागर, यो जीवन त्यागेको थिएँ, यहाँहरूले हेर्नु भएको छ। म सञ्चारकर्मी साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँ हामी जब एउटा क्यामेरा, एउटा पेनले यो देशको इतिहास बदल्न सक्छौँ, अब बदल्ने बेला आयो।
तपाईहरुले नसोच्नुहोस् मेरो एउटा यो क्यामेरा म के गर्न सक्छु, धेरै गर्न सक्नुहुन्छ। र तपाईहरुलाई प्रत्येक दिनको अहिले महँगीको बोझ हेर्नुहोस्, पेट्रोलको मूल्य हेर्नुहोस्, खाने तेलको मूल्य हेर्नुहोस्, ग्यासको मूल्य हेर्नुहोस्, तपाईहरुले खाद्यान्नको मूल्य हेर्नुहोस्, के तपाईहरुलाई यो आर्थिक चपेटाको पीडा परेको छ कि छैन? निहालेर एकपटक घरमा गएर हेर्नुहोस्, पीडा यति छ। हेर्नुहोस्, यो सबै अहिलेको अर्थतन्त्र, नेपालको अर्थतन्त्र ध्वस्त भएकै कारणले हामीले पीडा सहनु परेको छ। यो भार तपाई हामीले बोकेको एउटा क्यामेरा किन्दै गर्दा होस्, एउटा स्ट्यान्ड किन्दै गर्दा होस्, चाहे मोटरसाइकल किन्दै गर्दा होस्, चाहे एउटा चाहिँ कपीको पन्ना किन्दै गर्दा होस्, यसमाथि सरकारले थेचार दिएको छ। तपाई हामीलाई जति चाहिँ यो बोझको भारी उठाउनु परेको छ नि, यसको प्रतिकार गर्न तपाईहरूको साथ होस्, म यो भन्न चाहन्छु। पहिला त तपाईहरू सबैजनाले यदि अहिले सोच्नु भएन भने यो देश परिवर्तन हुन सक्दैन। आज हेर्नुहोस् त, कठै बरा पीडा हेर्नुहोस् त, 84 वर्षीय वृद्ध जसले 52 वर्ष हेर्नुहोस्, 52 वर्ष इन्जिनियरहरू जन्माए यो देशका लागि, ती वृद्धले आफ्नो बचत औषधि खानका लागि पेन्सन निस्किएको पैसा सहकारीमा बचत गरेका थिए, त्यहाँबाट नपाए पश्चात उहाँले के गर्नु पर्यो, अहिले औषधि खाने पैसा नपाउने अवस्था पनि। 84 वर्ष भनेपछि यस्ता वृद्ध धेरै गुमाइसक्यौँ हामीले। यो 13 महिना आन्दोलन गर्दै गर्दा धेरै वृद्धहरू हामीले गुमाएका छौँ, आफ्ना अभिभावक गुमाएका छौँ। पीडा यति धेरै छ। हेर्नुहोस्, मलाई हिरासतमा राखियो, झुटा मुद्दा लगाउने प्रयास गरियो, कहाँ छौँ हामी भन्नुहोस् त? यस्तो पनि हुन्छ। मानव अधिकारले निकालेको विज्ञप्ति तपाईँहरूको हातमा राखेको छ। सहकारी पीडितलाई तत्काल न्याय दियोस् र कुशलव केसीको जीवन रक्षा गर भनेर सरकारले भनेको थियो। त्यतिखेर तत्काल सरकारले हामीसँग सम्झौता गर्यो। हामीले मात्र एउटा हामीले दिएको जुन तपाईँहरूलाई पेपर दिएका छौँ, यसमध्येको एउटा सम्झौता अन्तर्गत भएको पहिलो बुँदाको माग हेर्नुहोस् त, उच्च स्तरीय अधिकार सम्पन्न छानबिन समिति बनाउने भनेको आज 2 महिना भयो। पटक पटक हामी मन्त्रालय जान्छौँ, मन्त्रीज्यू के भन्नुहुन्छ थाहा छ? तपाईँहरूले माग पुरा भएन भन्नुहुन्छ, काम भएन भन्नुहुन्छ। मेरो कति प्रशंसा छ, जहाँ गयो त्यहीँ यति धेरै काम गर्नुभयो तपाईँले भन्नुहुन्छ। के गर्नुभयो तपाईँले? तपाईँ आए लगत्तै यहाँ जनताहरू मरिरहेका छन्, दिन प्रतिदिन मरिरहेका छन्, दिन प्रतिदिन औषधि खान नपाएर तडपिरहेका छन्। हिजोसम्म तपाईँलाई हात जोड्यौँ, अब यसरी हात जोड्दैनौँ। तपाईँहरू 84 मिसन भन्नुहोस्, हामी 84 मिसन बहिष्कार गर्न अगाडि बढ्दैछौँ। अब सहकारी पीडितको माग पुरा भएन भने 84मा तपाईँहरूको लेभल पनि हाम्रो लेभलमा आउँछ। त्यतिखेर हामी देखाउँछौँ जनताको ताकत के हुन्छ भनेर। हामी घर घरबाट, हामीहरूले घर घरबाट बेलना सिलौटो ल्याएर तपाईँहरूलाई लखेट्छौँ। अबको 84 चुनाव हुँदैन यदि सहकारी पीडितले न्याय पाएनन् भने। त्यसैले देशैभरि रहनुभएका सम्पूर्ण बचतकर्ता पीडितहरू यी भरौटेहरूका बीचमा नलागेर तपाईँहरूले हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। हिजोका दिनमा म एक्लै एउटा व्यक्ति पटक पटक एउटा एउटा सहकारीको पीडालाई सहन नसकेर कहिले पार्कमा हुन्छ, कहिले चाहिँ चिया पसलमा हुन्छ, यसरी मिटिङ गरेर 7वटा सहकारीलाई अब यसरी आउँदैन पैसा भनेर ल्याउँदै गर्दा त्यतिखेर के भन्थे, सहकारीमा पैसा किन राखेको, ब्याङ्कमा राख्नु पर्दैन, ब्याजको लोभमा राख्ने, अब पैसा पाउँदैन भन्ने जस्ता ताना सुन्दै गर्दा सरकारले के भन्थ्यो, सहकारीमा पैसा राख्दा सरकारलाई सोधेर राखेको हो, सरकारले किन लाइसेन्स दिएको, सरकारले किन अर्थ नेपालको 3 खम्बे अर्थनीतिको एउटा खम्बा भनेर किन प्रचार गर्यो, गाउँ गाउँमा सहकारी घर घरमा भकारी भनेर किन प्रचार गर्न लगायो? त्यसैले यसमा सरकार जिम्मेवार छ र सहकारीमा बचतकर्ता पीडितले बचत गरेको हरेक रकमबाट रगत पसिना एउटै गरेर सरकारले कर लिएको छ। यो कर मात्रै फिर्ता गरेर अहिले सुरक्षण कोषमा जुन कर्जा सुरक्षण कोष छ त्यसमा खडा गर्ने बित्तिकै जनतालाई केही राहत हुन सक्छ। त्यसैले र सहकारी पीडितबाट 2जना प्रतिनिधि अधिकार सम्पन्न शक्ति बनाउने भनेको थियो, समिति बनाउने भनेको थियो। खै त त्यो समितिमा हामी जाने बित्तिकै निहाल्थ्यौँ, हेर्थ्यौँ को कसले बदमासी गरेको छ भनेर। हामीले त्यहाँभित्र गइसकेपछि थाहा हुन्थ्यो कि के हो यथार्थ भनेर। त्यो कुरा बुझ्ने हामीले चासो पटक पटक राख्दा, सरकार समक्ष पटक पटक जाँदा यहाँहरूलाई हेर्नुहोस्, हामीलाई आन्दोलन गर्न र राजनीतिकरण गर्ने कुनै रहर छैन। हामीले भन्यौँ नि 84मा हामी पीडितले अब चुनाव हुन दिँदैनौँ, यही प्रकारको हो भने यस्ता नेतालाई जिताएर किन पठाउने हामीले?
नेता बनाउनु पर्यो जसले जनताका लागि काम गर्दैन भने। र हामीले पटक पटक सरकारलाई सजेक्सन गरेका छौँ, सचेत गरेका छौँ। हेर्नुहोस्, यो सातौँ पटक हो, अब भनेको आठौँ पटक आज पत्रकार सम्मेलन हुँदैछ। यस पछाडि आन्दोलन नौवां पटक हुँदैछ। 9 पटकमा हामी आन्दोलनमा जाँदैछौँ भनेपछि सरकारसँग हामीले 3 पटक सम्झौता गर्यौँ, जसमध्ये जताबाट हेरे पनि ललिपप देखाउने र जनतालाई ठग्ने खालको गतिविधि भइरहेको छ। यसका विषयमा हाम्रो घोर आपत्ति छ र हामीलाई दमन गर्ने कोसिस नगरियोस्। जनता 74 लाख नेपाली जनता जागे भने यो देश उथल पुथल हुन सक्छ। नेताहरूले उथल पुथल जनताको आडमा गर्ने हो, जनताले चाह्यो भने तिमीहरूको उथल पुथल 24 घन्टाभित्र गरिदिन सक्छन्। त्यसैले जनतालाई सामान्य एउटा नागरिकको रूपमा नहेरियोस्। थोप्पा थोप्पाबाट महासागर बन्न सक्छ। त्यसैले हामी महासागर हौँ। र अहिले देशैभरि टुक्रा टुक्रा गरेर आन्दोलन गरिराखेको कतिपय हेरिराखेका छौँ। किन यो खालको गतिविधितिर लाग्यौँ भने हामीले पैसा पाउँदैनौँ। त्यसैले महासङ्घ हिजो सबैले सहकारी भन्ने बित्तिकै, सहकारीमा बचत गरेको भन्ने बित्तिकै कतिपय छरछिमेकीले पनि अनेकौँ कुरा काट्थे। त्यो अवस्थाबाट आज सरकारले समेत संसदमा समेत सहकारी पीडित जिन्दाबाद, सहकारी पीडितलाई न्याय दे भन्नेसम्म अवस्था यो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले ल्याएको। र यही महासङ्घले ल्याउँदै गर्दा हिजोका दिनमा ती भरौटेहरू कहाँ थिए, कहाँ थियौ तिमीहरू? अहिले चाहिँ अनावश्यक यसलाई राजनीतिकरण गर्ने खालको गतिविधि नगरियोस्। राजनीति हुन दिँदैनौँ हामी। सहकारी पीडितले बचत पाए भने राजनीति होला, होइन भने हुँदैन। यो देशमा सहकारी पीडितले बचत पाएनन् भने राजनीति हुन सक्दैन। अब आज बुढेसकालको विरुद्ध आमा बुवा घरबाट निकालिनु परेको छ। त्यसै कारणले गर्दा यो खालको गतिविधिलाई तत्काल रोक्न मात्र एउटा कारणले सकिन्छ, जुन कारण हो सरकारले तत्काल सहकारी बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने व्यवस्था गरोस्। अब जनता जागिसकेका छन्, जनतालाई भ्रममा पार्ने कोसिस नगरियोस्। र आज जति पनि हाम्रा वृद्ध बुवा आमाहरू हुनुहुन्छ, कतिपयको अवस्था गम्भीर छ, अस्पतालमा हुनुहुन्छ, उहाँलाई म के भन्न चाहन्छु, तपाईँले हेरिरहनु भएको छ भने देशैभरिका बचतकर्ताहरूलाई तपाईँहरू नआत्तिनुहोस्। चोरेको होइन, लुटेको होइन, दुःख पीडा गरेर एक एक रगत पसिनाले कमाएको बचत गरेको रकम हो त्यो, कसैको बाउले खान सक्दैन। आफ्नो अधिकार आफै खोज्न सक्ने आँट र हिम्मत जबसम्म हामीले गर्दैनौँ तबसम्म बचत फिर्ता आउँदैन भन्ने कुराको हेक्का राख्नका लागि म सम्पूर्ण देशभरिका बचतकर्ता पीडित र सम्पूर्ण प्रदेश होस्, जिल्ला होस्, नगर होस्, सम्पूर्ण त्यहाँका संयोजकज्यूहरूलाई भन्न चाहन्छु। र अब 11 गते हामीले 11 बजे माईतीघर मण्डलाबाट आन्दोलन सुरु गर्छौँ। त्यहाँ हामीले रिले अनसन सुरु गर्छौँ। त्यहाँ पहिला चाहिँ हामी एकपटक र्याली गर्छौँ। र्याली गरिसकेपछि कोन सभामा परिणत गरेर त्यहाँबाट हामी 6-6 घन्टाको रिले अनसन सुरु गर्छौँ। जबसम्म हाम्रो माग यो कर्जा सुरक्षण कोष र जुन समिति बनाउने भनेको थियो, स्वतन्त्र शक्तिशाली समिति बनाउने जुन थियो र बचतकर्ता पीडितबाट दुईजना प्रतिनिधि राख्ने भनिएको थियो, यसको माग पुरा नभएसम्म देशैभरि अब हाम्रो आन्दोलन नेपालगञ्जमा हुन्छ, चितवनमा हुन्छ, धरानमा हुन्छ, हाम्रो विराटनगरमा हुन्छ, विभिन्न जिल्लाहरूमा हुन्छ र काठमाडौँमा पनि हाम्रो आन्दोलन एकै दिन हुन्छ। देशैभरि हामीले आन्दोलन गरेर तयारी गरेका छौँ र देशैभरिबाट साथीहरूले त्यहाँ आन्दोलन गर्नुहुन्छ। र यो आन्दोलन जबसम्म अब पहिला जस्तो ललिपप देखाउने र हामी चाहिँ भुल्लिने हुँदैन, अब बिल्कुलै हुँदैन। त्यसैले सम्पूर्ण बचतकर्ता पीडितहरूलाई म के आह्वान गर्न चाहन्छु भने अबको ठिक 2 दिनपछि 11 बजे यहाँहरू चाहिँ माईतीघर मण्डलामा उपस्थिति हुनुहोला। यहाँहरू सबैजनालाई उपस्थिति भई आफ्नो बचत लिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो बचत आफै लिनका लागि आउनुपर्छ। कसैले मेहनत गर्ने, कसैले चाहिँ ल्याइदिने, त्यसरी चाहिँ कहिले पनि हुन सक्दैन। हेर्नु भएको छ यो देशको राजनीति त हेर्नु भएको छ यहाँहरूले, सिर्फ आफ्नो मात्रै दुलो सोझाउने काम भइरहेको छ। अब त्यसैले अब सम्पूर्ण बचतकर्ता पीडितहरूलाई, राजनीतिज्ञहरूलाई, राजनीतिक दलका पार्टीहरूलाई के आग्रह र अनुरोध गर्न चाहन्छु, सुरुदेखि अहिलेसम्म गरिरहेको छु मैले। हामीलाई सहयोग भएको छैन। प्रत्येक पार्टी कार्यालयमा हामीले पत्राचार गरेका छौँ, पत्र बुझाएका छौँ, त्यहाँबाट पनि सहयोग भएन। तर नेपाली काङ्ग्रेसले पटक पटक हाम्रो आवाज उठाएको छ, तर व्यक्ति केन्द्रित मात्रै नहोस्, समग्र देशभरिका पीडितले न्याय पाउने हिसाबले चाहिँ आवाज उठोस्। हामी सम्मान गर्छौँ, सम्मान गर्छौँ। यसरी जुन जुन पार्टीले हामीलाई सहयोग गर्छ त्यो पार्टी सदैव हाम्रो हृदयभित्र रहनेछ। 84 हामी त्यसलाई बनाएर बोकेर हिँडौँला। तर एउटा एउटा व्यक्तिमा मात्रै सीमित होइन, समग्र बचतकर्ता पीडितले न्याय पाउने गरी लडियोस्। हामी सम्मान गर्छौँ, हामी त्यस पार्टीलाई साथ दिन्छौँ। पूर्व मन्त्री, सहकारी मन्त्री नै हुनुहुन्थ्यो चित्रबहादुर केसी, उहाँलाई पनि के भन्न चाहन्छु, पटक पटक हाम्रो आवाज उठाइरहनु भएको छ, आउनुहोस्, तपाईँ घरमा बसेर हुँदैन, अब आउनुहोस्। यदि तपाईँले साँच्चीकै गर्न खोज्नु भएको के थियो, तपाईँको कार्यकालमा गर्न खोजेको के हो, कसले रोक्यो, किन रोकियो, अब त्यो दैलो कसरी खोल्नुपर्छ र फोर्नुपर्छ भन्ने कुरा हामी तयार छौँ, तपाईँ आउनुहोस्। तर तपाईँले पनि मात्र नाम मात्र लिने, लिएको जस्तो गर्ने र राजनीति गर्ने हो भने हुँदैन। अब सहकारी पीडितले बुझिसकेका छन्। सहकारी पीडितलाई न्याय दिनका लागि म यो सरकारलाई आग्रह र अनुरोध गर्न चाहन्छु, सरकारले तत्काल हाम्रो आवाजलाई उठाइदियोस्। र अर्को कुरा, जस्तो भर्खरै मात्र एउटा चाहिँ कान्तिपुरका सञ्चालकलाई चाहिँ पक्राउ गरेको भन्ने विषय छ। नागरिकताको विषय जुन छ भन्ने कुरा छ, नागरिकताको विषयमा साँच्चीकै कृत्य हो भने तत्काल कारबाही गरियोस्, होइन भने सहकारी पीडितको आवाजलाई उठाएर र सहकारी पीडितको आवाज उठाएकै भरमा यसरी चाहिँ रिसा सास्ने काम हो भने त्यो हामीले चाहिँ घोर आपत्ति जनाउँछौँ। तर ती व्यक्तिले, कान्तिपुरका सञ्चालकले गलत गरेका हुन् भने फेरि कसैलाई पनि बस्ने छुट छैन यहाँ। चाहे यो देशको गृहमन्त्रीलाई पनि छुट छैन, यो देशको प्रधानमन्त्रीलाई पनि छुट छैन, यो देशको आम नागरिकलाई पनि छुट छैन। कानुन हातमा लिने कसैलाई छुट छैन। तर सत्य सत्य हुनुपर्छ, दुधको दुध पानीको पानी भएर छुट्टिनुपर्छ। र पीडित आज 74 लाख पीडितको आवाज बोलिरहेको छु, 14 लाख हामीसँग आबद्ध भएका सदस्यहरूको आवाज बोलिरहेको छु। तपाईँहरू हर ठाउँबाट जसरी जाग्नु भएको छ, आज हेर्ने बित्तिकै तत्काल अनलाइन फारम हामीले चाहिँ सुरु गर्दैछौँ। देशैभरिबाट अब अनलाइन फारम खोलेर बचतकर्ता पीडितहरूलाई हामीले तुरुन्तै सदस्यताका लागि आह्वान गर्छौँ र तुरुन्तै यहाँहरूले चाहिँ त्यो अनलाइन फारम भरेर बचतकर्ता पीडितहरूले सहमति जनाएर एकबद्ध भएर चाहिँ अब हाम्रो बचत फिर्ता ल्याउनका लागि म हार्दिक आह्वान गर्न चाहन्छु। र यहाँहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, धैर्यताका साथमा बस्नुहोस्। हामीले गरेको सम्झौता पटक पटक सरकारसँग गऱ्यौँ, योभन्दा अगाडिको मन्त्री माननीय रञ्जिता श्रेष्ठज्यूसँग गऱ्यौँ, अहिलेका बलराम अधिकारीज्यूसँग गऱ्यौँ, तर कसैले पनि हाम्रो माग पुरा गरेन। हाम्रो माग पुरा भएकै छैन। तर सम्माननीय प्रधानमन्त्रीज्यू अहिले हुनुहुन्छ, अगाडि पनि उहीँ हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू पुष्प कमल दाहाल प्रचण्डज्यू, हामीलाई चाहिँ न्याय चाहियो। तपाईँले हिजो विगतका दिनहरूमा यति धेरै जनताको बलि दिएर ल्याएको जुन यो व्यवस्था छ, यही व्यवस्थामा हामीले हाम्रो हक र अधिकार मागेको हो। तपाईँले यो 74 लाख नेपाली जनताको पीडालाई बुझेर तत्काल यदि तपाईँले हामी पीडितहरूको आवाजलाई बुझेर तपाईँले तत्काल बोलाएर तपाईँले हाम्रो मागलाई कार्यान्वयन तुरुन्तै तुरुन्तै गराउनु भयो भने हामीले बुझ्छौँ, होइन भने अब 84मा त हामी तपाईँ पनि आम नागरिक सरह हुन्छ, त्यतिखेर हामी देखाउँछौँ हामी के हौँ भनेर। सम्पूर्ण बचतकर्ता पीडित एक हौँ, देशैभरिका बचतकर्ता पीडित एक हौँ। हामीसँग सरकारले गरेको सम्झौता कार्यान्वयन गर, हाम्रो आन्दोलन जारी छ। भ्रष्ट माफिया सहकारी सञ्चालक मुर्दाबाद, जग्गा माफियाहरू होसियार, सहकारीको बचत फिर्ता गर। सम्पूर्ण देशभरिका बचतकर्ता पीडित एक हौँ। आज यहाँ आउनुभयो, सबैजनाले साथ दिनुभयो। पीडितहरू अब पीडा पोख्दै हुनुहुन्छ, एकपटक उहाँहरूको पनि आवाज राखिदिनका लागि अनुरोध गर्दै आजको कार्यक्रममा यो समय र यहाँहरूले पक्कै पनि यहाँहरूको महत्त्वपूर्ण सञ्चार माध्यमबाट हाम्रो आवाजहरू बुलन्द गर्ने मौका दिनुभयो, यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै माइतीघर मण्डलामा 11 गते पनि यहाँहरूले यसरी नै साथ दिनुहुनेछ भन्दै 10 औँला जोडेर यहाँहरूलाई धन्यवाद दिँदै नमस्कार टक्राउँदै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।